युएन नवोदय कलेजले चाहिँ यो होटल म्यानेजमेन्ट उत्कृष्ट भएको छ तपाईँको कलेज, खास गरी धरानबाट सुरुवात भयो
हजुर, एकदम हजुर, हो।
यो होटल म्यानेजमेन्ट सम्बन्धी।
पहिला मान्छेलाई थाहा थिएन, अब कतिले के मात्र बुझ्छन् भने होटल म्यानेजमेन्ट के हो भन्ने नै बुझेको थिएन पहिला। जेनरली अब कुक ट्रेनिङहरू हुन्थे, मान्छेले के मात्र बुझ्थे भन्दाखेरि अब होटल म्यानेजमेन्ट पढेर चाहिँ एउटा भान्से मात्र बन्ने भन्ने कन्सेप्ट थियो मान्छेमा पहिला कि। तर मैले जुन होटल म्यानेजमेन्टको जुन इनिसिएसन लिएर शैक्षिक संस्थाहरू सुरु गरेँ, त्यस पछाडि मैले के भने भन्दाखेरि होटल म्यानेजमेन्ट पढेको मान्छे सेफ सँगसँगै ऊ एउटा स्टार लेभलको होटलको सेफ सँगसँगै चाहिँ भोलि गएर त्यसको म्यानेजर पनि बन्न सक्छ, एमडी पनि बन्न सक्यो।
अब युएन कलेजको क्याम्पस प्रमुख तपाईँ, नवोदय प्लस टूको पनि प्रिन्सिपल, युएन स्कुल धरान 10 को पनि डाइरेक्टर।
हजुर
अब बहुभाषिक पाठशाला, यहाँले चाहिँ मातृभाषालाई संरक्षण गर्नको लागि त्यसको पनि योगदानको निम्ति चाहिँ तपाईँले भूमिका खेल्नु भएको रहेछ। बताइदिनुहोस्, जस्तो युएन कलेज धरान नै किन खोल्नु पर्यो, नवोदय प्लस टू नै किन खोल्नु पर्यो, युएन स्कुल नै किन खोल्नु पर्यो?
हजुर हजुर
बहुभाषिक त यो त अर्थ लागिहाल्छ।
हो।
र अर्को पनि यहाँले भन्दै हुन्थ्यो अघि,
2 साल अगाडिदेखि धरानमा त्रिभुवन विश्वविद्यालयको बिएचएम युएन कलेजमा सञ्चालन भइरहेको छ। यसले के गर्यो भन्दाखेरि धराने जनतालाई त काठमाडौँ जानुपर्ने बाध्य भएन। काठमाडौँ गइसकेपछि त होस्टेल बस्नु पर्यो, खर्च हुन्छ, आमा बुवादेखि टाढो हुन्छ, नानीहरू बिग्रिने सम्भावना पनि हुन्छ, खर्च पनि धेरै हुन्छ होइन। त्यसले गर्दाखेरि एउटा BHM bachelor of hotel management जस्तो प्रोग्राम धरानमा पहिलोपटक युएन कलेजले लन्च गर्यो, जसले गर्दा धराने जनता मात्र होइन, एक नम्बरवासी एउटा प्रदेशका जति पनि अब के अरे विद्यार्थी अभिभावकहरूलाई सहज भयो अध्ययन गर्नलाई। त्यो पनि त एउटा समाजमा योगदान हो भन्ने लाग्छ मलाई चाहिँ। नभए हिजोको दिनमा त काठमाडौँ जानु पर्थ्यो बिएचएम पढ्नलाई होइन, सबैको पहुँच नपुग्न सक्थ्यो। हामीले बनाएको प्रोडक्ट भनेको चाहिँ स्टार लेभलको हुन्छ, हाइजेनिक हुन्छ होइन, त्यसले गर्दाखेरि धेरै डिमान्ड हुनसक्छ भोलि।
स्टार लेभलको भन्नु फेरि महँगो पनि होला उत्पादन त।
To some extent अलिकति मार्केटभन्दा प्राइसभन्दा केही महँगो हुन्छ।
दर्शक महानुभावहरू, यहाँहरूलाई अभिवादन छ। म कार्यक्रम प्रस्तोता रणध्वज लोहार तपाईँहरूलाई स्वागत गर्दछु औजार विशेष यो कुराकानीमा। औजार विशेष कुराकानीमा हामी समाजसँग जोडिएका त्यस्ता प्रबुद्ध व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्दै आइरहेका छौँ। आज भने हामी शैक्षिक क्षेत्रको व्यक्तित्वसँग रहेर कुराकानी गर्दैछौँ। खास गरी भर्खरै मात्र कोरोनाको कहरबाट विद्यालयमा भर्खरै भर्खरै जेनतेन रूपमा कठिनाइका बावजुद पनि विद्यार्थीहरूको पठन पाठन सुरु भइरहेको छ। अब विद्यार्थीहरूको पठन पाठन सुरु हुँदा समेत कोरोना सङ्क्रमणको अवस्था पनि उत्तिकै छ। यस्ता कहरको बीच, यस्ता बाध्यताका बीच कसरी धरानमा शैक्षिक गतिविधिहरू अगाडि बढिरहेको छ अनि विद्यार्थीको भविष्यलाई सुनिश्चित गर्नका लागि विद्यालयले कसरी भूमिका निर्वाह गरिरहेको छ र सम्बन्धित निकायले के गर्नुपर्छ, सरकारले विद्यार्थीको भविष्यलाई अगाडि बढाउनका निम्ति आगामी दिनमा के गर्नुपर्छ यो अवस्थामा भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ, मैले एउटा लिस्टै तयार गरेको छु उहाँको परिचयको विषयमा, डम्बर कुमार तुम्बाहाम्फो। उहाँ युएन कलेज धरानको क्याम्पस प्रमुख पनि हुनुहुन्छ, नवोदय प्लस टूको प्रिन्सिपल पनि हुनुहुन्छ, त्यसै गरी युएन स्कुल धरान 10 का डाइरेक्टर पनि हुनुहुन्छ, फागुनन्द लाफयोङ बहुभाषिक पाठशालाका संस्थापक संयोजक समेत हुनुहुन्छ, अध्यक्ष समेत हुनुहुन्छ। मैले उहाँको परिचय एउटा शैक्षिक हस्ती, शैक्षिक अभियन्ताको रूपमा गराइसकेको छु। खास गरी उहाँको परिचयले नै यो कुरालाई अवगत गराइसकेको छ। यहाँ आजका अतिथिलाई म स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ डम्बर कुमार तुम्बाहाम्फो।
हजुर, Thank you sir.
यहाँलाई स्वागत छ। यहाँको परिचय दिन नै मलाई निकै टाइम लाग्यो।
हजुर,
एउटा व्यक्ति तर शैक्षिक संस्थाहरू यहाँले सरसर्ती हेर्दाखेरि चारवटासम्म सञ्चालन गरिराख्नु भएको छ, कसरी सम्भव भयो?
यी सबै कुराहरू कस्तो हुँदो रहेछन् भने एउटा भिजन भन्छन् नि होइन, मान्छेमा एउटा भिजन भइसकेपछि त्यसलाई चाहिँ एउटा सिस्टम बनाएर त्यो सिस्टममा कुदाइसके पछाडि, लगिसके पछाडि धेरै कुराहरू पनि एकजना व्यक्तिबाट पनि सम्भव हुँदो रहेछ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के रह्यो भन्दाखेरि अब अहिले धरानभित्रै पनि अब धरान 10 र 16मा विशेष गरेर 12मा पनि एउटा धरान एजुकेसन फाउन्डेसन भन्ने छ हैन, अझै पनि छ एउटा धरान एजुकेसन फाउन्डेसन भन्ने छ।
अझै छ?
त्यहाँ चाहिँ विशेष गरेर हामी सिमेन्ट कक्षाहरू सञ्चालन गर्छौँ हैन।
बाफ्रे, भनेपछि 5वटा स्कुल छ तपाईँको?
हजुर, संस्थाहरू, शैक्षिक संस्थाहरू भनौँ हैन।
शैक्षिक संस्थाहरू।
तर त्यसलाई चाहिँ के गरेको छ भन्दाखेरि सिस्टम बनाएर सबैमा अब जस्तै एज अ होल मैले माथिबाट हेर्छु, एउटा भिजन एउटा सिस्टम बनाएर र सबै स्कुलहरूमा कुनै स्कुलमा भाइस प्रिन्सिपल, कुनैमा प्रिन्सिपलै राखेर पनि त्यो तरिकाले सञ्चालन भइरहेछ, अहिले गरिरहेछ।
अब युएन कलेजको क्याम्पस प्रमुख तपाईँ, नवोदय +2 को पनि प्रिन्सिपल, युएन स्कुल धरान 10 को पनि डाइरेक्टर।
हजुर
अब बहुभाषिक पाठशाला यहाँले चाहिँ मातृभाषालाई संरक्षण गर्नको लागि त्यसको पनि योगदानको निम्ति चाहिँ तपाईँले भूमिका खेल्नु भएको रहेछ। बताइदिनुहोस्, जस्तो युएन कलेज धरान नै किन खोल्नु पर्यो, नवोदय +2 नै किन खोल्नु पर्यो, युएन स्कुल नै किन खोल्नु पर्यो?
हजुर हजुर,
बहुभाषिक त यो त अर्थ लागिहाल्छ।
हो
र अर्को पनि यहाँले भन्दै हुन्थ्यो अघि।
हो, होइन, धन्यवाद सरलाई। विशेष त के भन्दाखेरि अलिकति अब नेपालको शिक्षा अलिकति यो थ्योरिटिकल शिक्षा भयो, जसले गर्दाखेरि चाहिँ अब बेरोजगारको सङ्ख्या बढेर गयो, शैक्षिक बेरोजगार भनौँ होइन, मास्टर डिग्री गरेको छ, हातमा सर्टिफिकेट छ र पनि तपाईँको कस्तो छ भन्दाखेरि व्यावहारिक शिक्षा नभएकोले गर्दा ऊ बेरोजगार भएको छ। अब यही कुरोलाई चाहिँ मध्यनजर गरेर अलिकति व्यावहारिक शिक्षा दिउँ न त भनेर चाहिँ धरानमा लगभग लगभग आजभन्दा एक दशक अगाडि भनौँ अब होइन, 67 सालतिरदेखि मैले शिक्षा क्षेत्रमा यहाँ धरानमा आएँ। सबभन्दा पहिलो मेरो प्राध्यापन मैले सुरु गरेँ महेन्द्र बहुमुखी क्याम्पसबाट होइन। त्यस पछाडि शिक्षा क्षेत्रमा मैले के लगानी पनि गर्न सुरु गरेँ। अनि त्यतिखेरै मलाई के लागेको थियो भन्दाखेरि म आफै पनि एउटा थ्योरिटिकल सब्जेक्ट पढेर आएको मान्छे होइन, म आफैले पनि आफैलाई रियलाइज गरेको कुरा हो होइन। तपाईँको भोलि केही गरौँ भन्दाखेरि स्किल त छैन, हामीले थ्योरी पढेका छौँ, सबै कुरो पढाउने काम मात्र गरेका छौँ होइन। त्यसले गर्दाखेरि अब धरानमा एउटा व्यावहारिक शिक्षा पनि दिनुपर्छ भन्ने उद्देश्यले चाहिँ विद्यालयतिर +2 कलेजको सोचमा गयो र सबभन्दा पहिलो प्रायोरिटी पनि मैले व्यावहारिक शिक्षा अन्तर्गत होटल म्यानेजमेन्टलाई दिएँ, जुन एक नम्बर प्रदेशमै अहिले हजुर उहाँ उत्कृष्ट कलेजहरूमा लिइन्छ युएन के अरे नवोदय कलेज होइन।
उत्कृष्ट।
र होटल म्यानेजमेन्ट के हो भन्ने कुरा पनि र यसको चाम के छ होइन, यो कति व्यावहारिक छ भन्ने कुरा पनि मलाई लाग्छ एक नम्बर प्रदेशमा चाहिँ युएन नवोदय कलेजले नै दिएको छ।
युएन नवोदय कलेजले चाहिँ यो होटल म्यानेजमेन्ट उत्कृष्ट भएको छ तपाईँको कलेज, खास गरी धरानबाट सुरुवात भयो
हजुर एकदम हजुर, हो हो।
यो होटल म्यानेजमेन्ट सम्बन्धी।
पहिला मान्छेलाई थाहा थिएन, अब कतिले के मात्र बुझ्छन् भने होटल म्यानेजमेन्ट के हो भन्ने नै बुझेको थिएन पहिला। जेनरली अब कुक ट्रेनिङहरू हुन्थे, मान्छेले के मात्र बुझ्थे भन्दाखेरि अब होटल म्यानेजमेन्ट पढेर चाहिँ एउटा भान्से मात्र बन्ने भन्ने कन्सेप्ट थियो मान्छेमा पहिला कि। तर मैले जुन होटल म्यानेजमेन्टको जुन इनिसिएसन लिएर शैक्षिक संस्थाहरू सुरु गरेँ, त्यस पछाडि मैले के भने भन्दाखेरि होटल म्यानेजमेन्ट पढेको मान्छे सेफ सँगसँगै ऊ एउटा स्टार लेभलको होटलको सेफ सँगसँगै चाहिँ भोलि गएर त्यसको म्यानेजर पनि बन्न सक्छ, एमडी पनि बन्न सक्यो। उसले व्यावहारिक शिक्षा गेन गर्छ, स्किल उसले गेन गर्छ होइन। भोलि ऊ जबको लागि नेसनल इन्टरनेसनल तपाईँको स्टार लेभलको होटलहरूमा मात्र होइन, उसले आफै पनि इन्भेस्ट गरेर तपाईँको आफै पनि इन्डिपेन्डेन्ट बन्न सक्यो, आफ्नो खुट्टामा आफै उभिन सक्यो, उसले आफै पनि होटल रिसोर्ट खोलेर चलाउन सक्यो होइन। कम पैसा छ केक हाउस खोलेर पनि चलाउन सक्यो, कफी हाउस खोलेर पनि चलाउन सक्यो कि ऊ जहीँ गए पनि त मर्ने भएन, बाँच्ने भयो, सिप लिएर जाने भयो कि।
सिप लिएर जानुभयो।
त्यसले गर्दाखेरि आजको शिक्षा चाहिँ व्यावहारिक शिक्षा हो भन्ने मूल नाराको साथ चाहिँ एउटा व्यावहारिक शिक्षा कसरी दिन सकिन्छ भन्ने उद्देश्यले नै धरानमा लगभग लगभग मैले 67 सालबाट सुरु गरेँ। आज अघि हजुरले भन्नुभयो धरान 10मा युएन स्कुल छ, धरान 16मा नवोदय 10+2 छ लेखना चोकमा होइन, यता अन्नपूर्ण चोकमा 16 नम्बरमै नवोदय +2 र युएन कलेज सञ्चालनमा छ अहिले।
तपाईँले त शैक्षिक सङ्गठनहरू खोलेर धरान कब्जा गरिदिनु भयो।
होइन, त्यो त त्यस्तो कब्जा गर्ने भन्दा पनि धरानलाई एउटा पूर्वाञ्चलकै अथवा एक नम्बर प्रदेशकै एउटा शैक्षिक केन्द्र बनाउँ, हब बनाउँ भन्ने एउटा एम हो होइन।
शैक्षिक हब।
त्यसमा पनि अब जस्तै एउटा कुरा मलाई लाग्छ, मैले भन्नै पर्ने हुन्छ, हिजोको दिनमा धराने जनता, धरानका विद्यार्थीहरू, अभिभावकहरूले नानीहरूलाई होटल म्यानेजमेन्टको ब्याचलर लेभल बिएचएम पढाउनलाई काठमाडौँ पठाउनु पर्थ्यो।
पूर्वमा बिएचएम विराटनगरको सास्तम, त्यो पनि पूर्वाञ्चल विश्वविद्यालयको हो, त्यहाँ बाहेक अरू कहीँ पनि थिएन। 2 साल अगाडिदेखि धरानमा त्रिभुवन विश्वविद्यालयको बिएचएम युएन कलेजमा सञ्चालन भइरहेको छ। यसले के गर्यो भन्दाखेरि धराने जनतालाई त काठमाडौँ जानुपर्ने बाध्य भएन। काठमाडौँ गइसकेपछि त होस्टेल बस्नु पर्यो, खर्च हुन्छ, आमा बुवादेखि टाढो हुन्छ, नानीहरू बिग्रिने सम्भावना पनि हुन्छ, खर्च पनि धेरै हुन्छ होइन। त्यसले गर्दाखेरि एउटा BHM bachelor of hotel management जस्तो प्रोग्राम धरानमा पहिलोपटक युएन कलेजले लन्च गर्यो, जसले गर्दा धराने जनता मात्र होइन, एक नम्बरवासी एउटा प्रदेशका जति पनि अब के अरे विद्यार्थी अभिभावकहरूलाई सहज भयो अध्ययन गर्नलाई। त्यो पनि त एउटा समाजमा योगदान हो भन्ने लाग्छ मलाई चाहिँ। नभए हिजोको दिनमा त काठमाडौँ जानु पर्थ्यो बिएचएम पढ्नलाई होइन, सबैको पहुँच नपुग्न सक्थ्यो।
आकर्षण कस्तो छ विद्यार्थीहरूको?
अहिले एकदमै राम्रो आकर्षण छ होटल इन्डस्ट्रीमा। होटल म्यानेजमेन्टमा चाहिँ एउटा रोजगारमुखी विषय भएर होला सायद हाम्रो चाहिँ नेपालको एउटा शैक्षिक शिक्षा प्रणाली कस्तो छ भने तपाईँको 2 वर्ष +2, 4 वर्ष स्नातक ब्याचलर र मास्टर 2 इयर्स पढ्दा त मान्छे बुढो भइसकिन्छ। तर अब होटल म्यानेजमेन्ट चाहिँ कस्तो छ भने तपाईँको बिएचएम सकेपछि ब्याचलर लेभल सकेपछि ऊ जबको लागि योग्य हुन्छ कि होइन, उसले आफू जागिरको लागि पनि ऊ नेसनल इन्टरनेसनल जहीँ पनि गएर उसले गर्न सक्ने भयो, त्यो स्किल उसले पाउने भयो। अर्को कुरो इन्डिपेन्डेन्ट ऊ कसरी हुने भयो भने उसँग स्किल भएकोले उसले इन्भेस्ट गरेर आफै पनि गर्न सक्ने भयो कि।
तर होटल म्यानेजमेन्ट अध्ययन गर्दाखेरि विद्यार्थीहरूको चाहिँ गुनासो, अभिभावकहरूको गुनासो अलिक बढी खर्च लाग्छ, कलेजले बढी खर्च असुल्छ भन्ने गुनासोहरू पनि छन्।
हजुर, त्यो चाहिँ यस्तो छ, अब त्यस्तो धेरै खर्च हुँदैन होइन। अहिले केही विकृति पनि आएका छन्, जस्तै यो डिप्लोमा प्रोग्राम भनिन्छ होटल इन्डस्ट्रीमा होइन, होटल म्यानेजमेन्टमा यो त एकाडेमिक प्रोग्राम होइन, 6 महिना पढाएर 3-4 लाख रुपियाँ लिएर 1 वर्षलाई इन्टर्न पठाउने गरिरहेका छन् होइन। यो चाहिँ अलिकति यसमा चाहिँ हो, हजुरले भन्नुभएको अभिभावकहरूको गुनासो यसमा हुनसक्छ, म कहाँ पनि आएको छ यो, तर त्यो त अब एकाडेमिक होइन होइन। हाम्रोमा चाहिँ के छ भने अब एकाडेमिक +2 सक्नलाई तपाईँको लाख डेढ लाखमा +2 सकिन्छ होइन। अब किनभने त्यहाँ खर्च किन हुन्छ, त्यति पनि खर्च किन भयो भन्दाखेरि चाहिँ तपाईँको प्र्याक्टिकल हुन्छ। अब प्र्याक्टिकल गर्नलाई त पकाउनु पर्यो, अन्नहरू लिएर किनेर आउनु पर्यो होइन, खुवाउनु पर्यो, उनीहरूलाई सिकाउनु पर्यो।
पकाउनु पर्यो, खुवाउनु पर्यो।
त्यसले गर्दाखेरि चाहिँ अलिकति खर्च हुन्छ, नआउने चाहिँ होइन। तर जुन रूपमा जस्तै अब डिप्लोमा 6 महिना पढ्दाखेरि 3-4 लाख अभिभावकहरूले तिरिराख्नु भएको छ होइन, अब 1 इयर इन्टर्न भनेर चाहिँ 3-4 लाख लिएको छ, हो त्यसमा चाहिँ समस्या छ। त्यसमा धेरै अभिभावकहरूले पनि कमेन्ट गर्नुभएको छ, हामीले त्यस्तो प्रोग्राम चलाएको पनि छैनौँ।
दर्शक महानुभावहरू, हामी अहिले औजार विशेष कुराकानीमा छौँ। आज औजार यो विशेष कुराकानीमा शैक्षिक गतिविधिका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग आज धरानका शैक्षिक हस्ती हुनुहुन्छ डम्बर कुमार तुम्बाम्पो, उहाँसँग रहेर कुराकानी गर्दैछौँ। अब होटल म्यानेजमेन्ट सम्बन्धीको अध्ययन गर्दाखेरि तपाईँहरूले अध्ययन गराउँदै हुनुहुन्छ होइन, धरानमा सुरुवात यहाँहरूले गर्नुभएको छ।
हजुर हजुर
अब अहिले अन्य कलेजहरूले पनि पढाउँछन्, अन्य चाहिँ त्यस्ता सङ्गठन संस्थाहरू पनि खोलेका छन्, के छ अन्तर तपाईँहरूसँग चाहिँ?
हो हजुर। अब कस्तो हुन्छ भने होटल म्यानेजमेन्ट विषय चाहिँ प्र्याक्टिकल पनि हुन्छ विशेष चाहिँ होइन, त्यहाँ थ्योरिटिकल सँगसँगै प्र्याक्टिकल कोर्सहरू पनि हुन्छ। मलाई के लाग्छ भने अन्य पनि सबै राम्रै होला, राम्रै छन् होइन, तर अलिकति विद्यार्थीको क्रेज हाम्रोमा छ होइन। युएन कलेजमा विद्यार्थी धेरै आउँछन्, एउटा सङ्ख्याको हिसाबमा पनि तपाईँको क्वान्टिटी र क्वालिटीको हिसाबमा पनि युएन कलेज नै अगाडि छ अहिले। त्यसमा चाहिँ के भन्दाखेरि अब हामीले चाहिँ विद्यार्थीको मनोविज्ञानलाई पनि बुझेर कस्तो शिक्षा दिँदाखेरि बेटर हुन्छ, भोलि उसको फ्युचर होइन कस्तो एजुकेसन दिँदा राम्रो हुन्छ भन्ने कुरा पनि छ। अर्को कुरो जस्तै +2 लेभलमा तपाईँको हामीलाई एनइबीले जुन तोकेको छ प्र्याक्टिकल यति गर्नु भनेर, हामी त्योभन्दा पनि धेरै गरिदिन्छौँ। किनभने होटल इन्डस्ट्री हस्पिटालिटी इन्डस्ट्रीमा भोलि होटल म्यानेजमेन्टमा त उसले प्रोडक्सनमा राम्रो भएन, प्र्याक्टिकलमा राम्रो भएन भने त थ्योरी पढेर मात्र काम दिएन नि।
अहिलेसम्म तपाईँको कलेजले कति विद्यार्थीहरू त्यस्ता उत्पादन गरिसक्नुभयो र कहाँ कहाँ छन् अहिले रोजगारमूलक भएर बसेका?
अहिले विशेष गरेर के छ भने हामीले सुरुवात गरेपछि अहिले त हजारौँ विद्यार्थीहरू उत्पादन भइसके होइन। 11मै मात्र पनि तपाईँको हाम्रोमा होटल म्यानेजमेन्टमा 300सम्म विद्यार्थीहरू हरेक साल होइन इनरोलमेन्ट हुन्छ। अनि तपाईँको अहिले अब 2 साल अगाडिबाट हामीले बिएचएम पनि सुरु गरेका छौँ, ब्याचलर अफ होटल म्यानेजमेन्ट। त्यसको चाहिँ पुरा सेसन 4 वर्षको हुन्छ, त्यो चाहिँ अहिले सकिएको छैन, 4th सेमेस्टरमा अहिले रनिङमा छ होइन।
तपाईँको प्लस टूको चाहिँ के छ भन्दाखेरि प्लस टू सकेरै पनि लगभग एउटा कुरोमा मलाई गर्व कहाँ लाग्छ भने म धरानको जुन जस्तोसुकै होटेलमा सानो क्याफेदेखि लिएर स्टार लेभलको होटेलहरू पनि छ धरानमा अहिले होइन, सुरुवात भएको छ। त्यहाँ जाँदाखेरि पनि मेरो विद्यार्थीहरू त्यहाँनिर जब गरिरहेका हुन्छन्।
तपाईँ होटलमा काम गर्ने विद्यार्थी मात्रै उत्पादन गर्ने कि पछि तपाईँ आफैले पनि होटल सञ्चालन गर्ने?
प्लस टू नै मात्र पढेको विद्यार्थीहरू। यो विषयमा सोच छ। अब तत्कालै हजुरले एउटा क्वेसन गरिहाल्नुभयो, यो प्लानिङमा मात्र छ होइन।
भनेपछि होटल पनि देख्न पाइन्छ तपाईँको भिजनमा,
इन फ्युचरमा अहिले सुरुमा प्रोडक्ट, अब प्रोडक्ट उत्पादन गर्ने, जस्तै अब केक आफै बनाउने भन्ने सोचमा छु। सबभन्दा पहिलो कुरा कलेजले नै केक बनाउने, केक उत्पादन गर्ने, अनि बेकरीको आइटम
केक उत्पादन गर्ने, जब कि जसलाई चाह्यो धरानमा तपाईँको कलेजमा गएर चाहिँ पाइन्छ।
एकदम पाइन्छ, भएन होम डेलिभरी पनि गर्ने अहिले, किनभने यो कोरोनाले एउटा कस्तो छ भने एउटा मान्छेलाई एउटा त्यो बाध्य पनि बनाएको छ, एउटा समयले माग पनि गरेको छ, डिमान्ड।
अनि विद्यार्थी पढ्ने कि मार्केटिङ गरेर हिँड्ने त्यसो भने?
होइन, यस्तो विद्यार्थीलाई मार्केटिङ पनि एउटा पार्ट हो होइन, कोर्स नै पर्छ, मार्केटिङ भन्ने विषय पनि छ, पर्यो।
कोर्सभित्रै पऱ्यो।
त्यहाँ चाहिँ कस्तो हुन्छ भने विशेष गरेर प्लस टू भन्दा पनि हाम्रा बिएचएमका विद्यार्थीहरूले त्यो केक बनाउँछन्, उनीहरूको प्र्याक्टिस पनि भयो, अनि हाम्रा अभिभावकहरूलाई हामी सप्लाई पनि गर्छौँ त्यो कसरी गर्ने भन्ने, नानीहरूको बर्थडे पनि भयो, एउटा कलेजमा भयो, प्यारेन्ट्स पनि आउनुहुन्छ।
मार्केटिङ कसरी गर्ने भन्ने आइडिया पनि भयो।
अनि त्यो सँगसँगै तपाईँको के पनि हुन्छ भन्दाखेरि मार्केटमा, किनभने अब हामीले बनाएको प्रोडक्ट भनेको चाहिँ स्टार लेभलको हुन्छ, हाइजेनिक हुन्छ होइन, त्यसले गर्दाखेरि धेरै डिमान्ड हुनसक्छ भोलि।
स्टार लेभलको भन्नु फेरि महँगो पनि होला उत्पादन त।
टु सम एक्सटेन्ट अलिकति मार्केटभन्दा प्राइसभन्दा केही महँगो हुन्छ। तर हामीले चाहिँ के सोच बनाएको छौँ भने अब कलेजले नै गरेकोले गर्दा र विद्यार्थीहरूलाई पनि हामीले त्यो एउटा पार्ट अफ प्रोडक्सन प्र्याक्टिकल पनि हुने भएकोले अलिकति प्राइसलाई चाहिँ होइन, अलिकति अभिभावकको उसलाई पनि हेरेर ध्यान दिएर चाहिँ जति स्टार लेभलको होटेलमा जुन प्राइसमा बेचिन्छ त्यो प्राइस चाहिँ नगरेर
कहाँबाट आउँछ तपाईँले यस्ता खालका भिजनहरू?
होइन, यो चाहिँ अब गर्दै जाँदाखेरि धेरै कुराहरू हजुर आफै गर्दै जाँदाखेरि, किनभने म हिजो एउटा शिक्षक मात्र थिएँ होइन, मैले महेन्द्र क्याम्पसबाट लगभग सुरु गरेँ 67 सालदेखि मैले जहाँसम्म सुरु गरेँ।
प्र्याक्टिकल्ली आउँदो रहेछ।
अनि त्यस पछाडि मैले जब इन्भेस्ट गर्दै गएँ अनि पछिल्लो अवस्थामा चाहिँ अब शिक्षा क्षेत्रमा पनि एउटा केही गर्न सकिन्छ भन्ने एउटा मैले सोच बनाएँ। त्यस पछाडि अहिले गर्दाखेरि मलाई के लाग्छ भने अब धरान 10मा एउटा स्कुल चलिरहेछ जसले पनि धेरैलाई रोजगारी दिएको छ। अब धरान 16मा अर्को 10सम्म नवोदय विद्या मन्दिर चलिरहेछ, उसले पनि धेरैलाई रोजगारी दिएको छ होइन। अब प्लस टू कलेजमा त्यस्तै छ, तपाईँको एकजना टिचरलाई 1.5 लाखसम्मको तलब दिएर महिनाको राखिएको छ। भनेपछि उसको त जिन्दगी, उसको रोजगारी त चल्यो नि त होइन।
कहाँबाट आउँछ यस्तो पैसा? एकजना टिचरलाई चाहिँ 1.5 लाखसम्म तलब दिएर राख्नु भएको छ।
हो होइन, यस्तो छ होटेल इन्डस्ट्रीमा कस्तो छ भने अब होटेल म्यानेजमेन्टमा तपाईँको अघि नै पनि तपाईँले भन्नुभयो हजुरले प्लस टूमा रिजनेबल ठिकै छ, बिएचएम अलिकति खर्चालु हुन्छ होइन। त्यहाँ चाहिँ अब टिचरले पनि तर उहाँको ड्युटी टाइम पनि 6 AM to 6 PM हुन्छ होइन, उहाँले प्र्याक्टिकल पनि गराउनुहुन्छ, थ्योरी पनि पढाउनु पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति उहाँहरूलाई त्यही किसिमको दिएन भने बस्दैन पनि, किनभने तपाईँको अहिले होटेल इन्डस्ट्रीका मेन पावरहरूको डिमान्ड धेरै छ, जसले होटेल म्यानेजमेन्टबाट मास्टर्स गरेका छन् उहाँहरूको मेन पावर धेरै छ। अहिले तपाईँको पूर्वाञ्चलमा खोज्दा पनि भेटिँदैन, हातमा अम्लामा गन्दा भेटिन्छ अहिले। तपाईँको एमएचएम गरे अभाव छ।
त्यस्तो अभाव छ है।
तपाईँको होटेल म्यानेजमेन्टबाट तपाईँको स्नातकोत्तर गर्नेहरू, मास्टर्स गर्नेहरू, तपाईँको बिएचएमए गर्नेहरू पनि अहिले तपाईँको अब बिस्तारै प्रोडक्ट हामीबाट निस्किँदै जान्छ होइन। नभए त के थियो र नेपालमा तपाईँको 2 साल अगाडि मलाई लाग्छ जम्मा 6वटा कलेजमा मात्र थियो टियुको बिएचएम, भ्यालीभित्र 5वटा, एउटा चितवनमा दिएको थियो, त्यहाँभन्दा उता कहीँ पनि थिएन। 75, अहिले त 77 जिल्ला भयो होइन, मानौँ न 75 जिल्ला, त्यतिखेर 75 जिल्लामा तपाईँको 5वटा 6वटा क्याम्पसमा मात्र एचएम हुनु, त्यो पनि कोटा सिस्टम हुन्छ। अहिले पनि हाम्रो युएन कलेजमा के अरे 33 सिट मात्र छ बिएचएमको लागि।
अब तपाईँले एउटा धरानमा नयाँ आयाम थप्नु भएको छ होइन, होटल म्यानेजमेन्ट सम्बन्धीको।
हजुर हजुर
खास गरी अहिले यो 8-9 महिनादेखि यता कोरोनाको कारणले गर्दाखेरि शैक्षिक क्षेत्र अस्तव्यस्त छ।
हजुर हजुर एकदम एकदम
अब तपाईँले जुन रूपमा यो भिजनहरू लिनुभएको छ, जुन रूपमा चाहिँ एउटा नयाँ काम गरौँ धरानको निम्ति, विद्यार्थीको निम्ति, अभिभावकको निम्ति भन्नुभएको छ, यो कुरालाई त चौपट बनाएको छ
हजुर हो हो हजुर।
कोरोनाको असरले शैक्षिक गतिविधि।
होइन, धेरै नै धेरै तपाईँको लगभग लगभग 76को चैतबाटै भनौँ होइन, लकडाउन सुरु भयो, अब विश्वव्यापी यो के अरे कोभिड-19को कारणले गर्दाखेरि यसले साँच्चै भन्ने हो भने तहस नहस बनाएको मात्र छैन, तपाईँको सानातिना शैक्षिक संस्थाहरूलाई अब लगभग लगभग उठ्न गाह्रै हुने गरी थला नै पारिसकेको छ।
तपाईँलाई के छ
हामीलाई पनि एकदमै गाह्रै जटिलै परिस्थिति बनायो। तर पनि कस्तो छ भने अब धेरै संस्थाहरू भएकोले गर्दाखेरि तिनीहरूलाई सबैतिरबाट म्यानेज गरेर होइन अहिलेसम्म समस्या त छ होइन, समस्या नहुने होइन।
समस्या? मतलब विद्यार्थीका अभिभावकले समयमै भर्ना गर्न सक्नु भएको छैन, मासिक शुल्क दिन सक्नु भएको छैन, तपाईँहरूलाई पनि विद्यालय चलाउनको निम्ति कठिन छ होइन?
हजुर, छैन, एकदम छैन, एकदम एकदम कठिन छ। हजुर,
शिक्षकलाई तलब दिनु पर्यो, घर भाडा तिर्नु पर्यो, यावत कुराहरूको कारणले समस्या छ।
हो हो, हजुर।
के छ, शिक्षकलाई तलब दिनुभएको छ?
हामीले चाहिँ अब जस्तै पढाइ गरेको कुराहरूमा पढाएको जो उहाँहरूले हुन्छ नि पढाइरहनु भएको कुराहरूमा चाहिँ तलब हामीले दिइरहेको छौँ होइन। अब सबैभन्दा समस्या चाहिँ के रहिदियो भन्दाखेरि तपाईँको 76 सालको जुन शैक्षिक सत्र छ तपाईँको अब चैतबाट लकडाउन सुरु भयो, वैशाखबाट नयाँ अब तपाईँको 77को सुरु हुनुपर्ने, अब त्यो चाहिँ आज भनेको तपाईँको लगभग लगभग पुसको पनि झनै झनै अब आदि नेर नेर पुगेको छ। अहिलेसम्म नेपाल सरकारबाट चाहिँ अब यो 77को शैक्षिक सत्रलाई कसरी चाहिँ म्यानेज गर्ने भन्ने कुरा क्लियर आएको छैन। हामीले त अब लगभग लगभग मङ्सिर अन्तिम पुसबाट स्थानीय सरकारबाट पनि अनुमति लिएर अहिले विद्यालयहरू सञ्चालन गरिरहेको छ।
कसरी पढाउँदै हुन्छ यो?
अहिले चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको कक्षा 1 देखि 4 सम्म हामीले मर्निङ सिफ्ट गरेका छौँ, भन्नाले 10 to 1, 10 AM to 1 PM गरेका छौँ। त्यस पछाडि 1 PM देखि 4 PM चाहिँ हामीले 5 to 10 गरेका छौँ। अब बिस्तारै प्री प्राइमरीलाई पनि के अरे क्लास ल्याउनु के अरे लाउने भन्ने कुरा चाहिँ भइरहेको छ। तर अब कस्तो अन्यलग्रस्त छ भने पठन पाठन भइरहेको छ। अब हामीले त सबै कुरा हेर्नु पर्यो, बच्चाहरूको भविष्यको कुरा पनि हेर्नु पर्यो, शिक्षकको कर्मचारीको जिन्दगी उनीहरूको जीवन एउटा निर्वाहको कुरा पनि आउँछ, त्यसलाई पनि ध्यान दिनु पर्यो, आफ्नै संस्थालाई पनि हेर्नु पर्यो।
ओहो।
हेर्नुहोस्, तर यस्तो अन्यलग्रस्त अवस्थामा पढाइराखिएको छ कि अब चैत आउन आँट्यो नि त, चैत त अन्तिम हो, यो 77को शैक्षिक सत्रको त अन्तिम। तर यसलाई कसरी चाहिँ म्यानेज गर्ने, कसरी यसलाई सक्ने, कुन तरिकाले गर्ने भन्ने कुरा चाहिँ अहिलेसम्म पनि नेपाल सरकारबाट, स्थानीय सरकारबाट कुनै पनि एउटा क्लियर तपाईँको ढाँचा नआएकोले अहिले अन्यलमा छ।
कुनै
र पनि हामीले पढाउने कार्य चाहिँ तपाईँको
तनावै तनावमा तनावग्रस्त भएर।
ग्रस्त भएर अभिभावकले अहिले एडमिसन बाहेक केही पनि गर्नुभएको छैन, केही पनि दिनुभएको छैन। र पनि हामी बाध्य छौँ शिक्षकलाई कर्मचारीलाई तलब खुवाउन बाध्य छौँ हामी, होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा दुःख लाग्दो कुरा, अब हामी नेपालीहरूकै एउटा दुर्भाग्य मान्नुपर्छ होइन, अहिलेको वर्तमान राजनीतिक परिवेश। र अब अहिले त शिक्षा मन्त्रीले पनि राजीनामा दिइसक्नु भएको छ होइन, जोसँग सम्बन्धित छ। एउटा दुःख लाग्दो कुरो अस्ति अब नेपालकै सबैभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोह हो, जहाँ कुलपति र सहकुलपति उपस्थित हुनुभयो होइन। अब सायद सहकुलपति त राजीनामाको त्यतिखेर मुडमै हुनुहुन्थ्यो होला होइन। त्यसले गर्दाखेरि एउटा शिक्षा क्षेत्रमा दुःख लाग्छ, किनभने म चाहिँ एउटा निजी क्षेत्र मात्र नभएर एउटा सामुदायिक क्षेत्रमा पनि काम गरेको छु होइन। इलामको चुलाचुलीमा जहाँ म जन्मेको हो होइन, त्यहाँ पनि एउटा समुदायमा आधारित फल्गुनन्द लाफयाङ एउटा बहुभाषिक पाठशाला के अरे स्थापना गरेको छ। त्यहाँ पनि लगभग 69 सालबाट धेरै दुःख गरेर अहिले त्यो पाठशाला सञ्चालनमा छ।
इलामसम्म पुग्नु भएको छ, बहुभाषिक पाठशाला खोल्नु भएको छ।
हजुर हजुर। अनि मलाई के लाग्छ भने अलिकति शिक्षा क्षेत्रमा केही गरौँ न भन्ने एउटा सोच पनि हो, भावना पनि हो। म जस्तै अहिले निजी क्षेत्र मात्र नभएर त्यो चाहिँ अब समुदायमा आधारित हो होइन। अहिले भर्खरै गाउँपालिका र प्रदेश सरकारबाट चाहिँ अनुदान आएको छ होइन, दुईवटा शिक्षक बराबरको, त्यसले केही सहज भएको छ त्यहाँनिर हामीले बहुभाषिक शिक्षा सञ्चालनको लागि होइन।
के के विषयमा पढाउनुहुन्छ त्यहाँ चाहिँ?
अब विशेष चाहिँ त्यहाँ चाहिँ अब हाम्रो सोच चाहिँ त्यहाँको समुदायमा अहिले तत्कालै समुदायलाई केन्द्रित गर्दा चाहिँ त्यहाँ लिम्बू जाति, राई जाति र अब संस्कृत भनौँ न आर्यन जाति होइन, त्यो भएकोले गर्दा अहिले हामीले तिनवटा भाषामा चाहिँ पठन पाठन गर्ने भनेर अहिले तत्कालै चाहिँ संस्कृत र लिम्बू भाषाको छ। राईको चाहिँ अब कुन बान्तवा लाउने, चामलिङ लाउने यी विषयमा अलिकति छलफल भइ नै राखेको छ, विभिन्न भइरहेछ।
विभिन्न भाषाहरू छन् नि त।
अब संस्कृतमा पनि पढ्ने नानीहरू भए कतिपय शिक्षकहरू उपलब्ध भएका छैनन् होइन, त्यसलाई पनि हामी प्रयास गरिरहेका छौँ। अहिले सञ्चालन भइरहेको चाहिँ लिम्बू भाषा, अङ्ग्रेजी र नेपाली। हामीले पाठ्यक्रम पनि कस्तो बनाएका छौँ भन्दा बहुभाषिक भएकोले गर्दा लिम्बू पढ्नेले अङ्ग्रेजी पनि जान्नु पऱ्यो, नेपाली पनि जान्नु पऱ्यो, जस्तै अब तपाईँको म भात खान्छु भन्नेमा चाहिँ एउटै बुकमा त्यहाँ कस्तो सेन्टेन्स हुन्छ भने I eat rice हुन्छ, म भात खान्छु हुन्छ, अनि लिम्बू भाषाबाट के अरे आँगा तक्चाङ भन्ने हुन्छ कि। अनि त्यसले लिम्बू भाषा मात्रै सिकेन, उसले चाहिँ नेपाली पनि सिक्यो, इङ्ग्लिस पनि सिक्यो।
इङ्ग्लिस पनि सिक्यो।
अब भोलि संस्कृतको पनि त्यही गर्ने। जस्तै तपाईँको संस्कृतको एउटा के अरे भाषा हुन्छ, त्यसकै नेपालीमा ट्रान्सलेट हुन्छ होइन, त्यसकै उसलाई के अरे अङ्ग्रेजीमा पनि ट्रान्सलेट हुन्छ कि। त्यो ढङ्गले चाहिँ पढाउँ भनेर अहिले चाहिँ हामीले प्री प्राइमरी लेभलमा वर्णमाला व्याकरण त्यसरी सुरु गरेका छौँ होइन। यो के अरे कति चाहिँ एउटा चाहिँ बाल शिक्षाको रूपमा सुरु गरेका छौँ होइन। त्यसले गर्दाखेरि एउटा शिक्षा क्षेत्रमा अब लगभग लगभग एक दशक नै भयो भनौँ न यो काम गरेको। अहिलेको नेपालको स्थिति अझ अब शिक्षा जस्तो संवेदनशील क्षेत्रमा जुन किसिमको एउटा क्लियर ढाँचा नआउँदाखेरि चाहिँ हजारौँ लाखौँ विद्यार्थीहरू त अब अहिले अन्यलमा छ नि त, वञ्चित भयो नि त होइन। त्यसले गर्दा यो विषयमा अलिक दुःख पनि लागेर आउँछ।
अब शैक्षिक सत्र त लगभग सकिन लागिसक्यो होइन।
हजुर
अब यो अवस्थामा विद्यार्थीले आफ्नो अध्ययन अध्यापनलाई कसरी अगाडि बढाउने हो? अब परीक्षा हुन्छ होइन, अब सरकारले ठोस नीति लिएको छैन।
हजुर हजुर हजुर
यो अवस्थामा चाहिँ अब विद्यार्थी स्वयंले के गर्नुपर्छ, अब स्थानीय सरकारले, सरकार स्वयंले के गर्नुपर्छ?
हजुर हजुर। हामी पनि वास्तवमा हजुरले भने जस्तै नेपाल सरकारकै निर्देशनको पर्खाइमा छौँ। कुन ढङ्गले कसरी सक्ने भन्ने कुरा यो शैक्षिक सत्रलाई होइन। या अब जस्तै +2 लेभलको वैशाखमा इक्जाम हुन्थ्यो, वैशाख जेठमा, स्कुलको त अब चैतमै हुन्थ्यो होइन। अब यसलाई कुन ढङ्गले लाने, कुन तरिकाले लाने होइन, यो विषयमा पक्कै पनि नेपाल सरकारबाट या स्थानीय सरकारबाट सम्बन्धित निकायबाट पक्कै पनि कुनै एउटा ढाँचा आउँछ होला। त्यो ढाँचा आइसकेपछि त्यो ढङ्गले लाने भन्ने अन्यल त सर यतिसम्म अन्यल छ भन्ने हेर्नुहोस्, कक्षा 11 को यसपालि नेपाल सरकारले नयाँ पाठ्यक्रम लागू गर्ने भनेर मार्केटमा आयो पनि हेर्नुहोस्, पछि मुद्दा पर्यो, अहिले सर्वोच्चमा त्यो विचाराधीन अवस्थामा छ। त्यो पनि पेशी सर्दा सर्दा आज कहाँ न्युजमा एउटा देखेको थिएँ, पौष 16 गते कति गते सरेको छ अरे भन्ने कुरा बुझी हेर्नुहोस्। अब विद्यार्थी त मङ्सिरैबाट आउनु थालेको छ कक्षा 11 को विद्यार्थी। हामीले अब नयाँ पाठ्यक्रम अनुसार पढाउने या पुरानो पाठ्यक्रम अनुसार, यो एकदम ठुलो दोधारमा अन्यलमा अहिले परिरहेको छ।
यसको निकास के हो अब
अब यसको निकास चाहिँ चाँडै नै, जस्तै मलाई चाहिँ के लाग्छ भने एउटा शिक्षा जस्तो एउटा संवेदनशील क्षेत्रमा राजनीति धेरै गर्नु भएन
राजनीतिले?
हो। यसमा अब के स्वार्थ छ त्यो उहाँहरू आफै जान्नुहुन्छ होइन। तर एउटा अदालत जस्तो एउटा संवेदनशील न्यायिक क्षेत्रले पनि यसलाई चाहिँ एउटा गम्भीर रूपमा यसलाई चाहिँ बुझेर यसको निर्णय फैसला गरिदिएको भए धेरै राम्रो हुन्थ्यो। कि त पुरानै संरचना पाठ्यक्रम अनुसार पढाइ गर्नु पर्यो भन्नु पर्यो, कि त नयाँ पाठ्यक्रम अनुसार पढाइ गर्नु पर्यो। हामी निजी विद्यालयहरू चाहिँ संस्थाहरू चाहिँ नेपाल सरकारले जे उहाँहरूले अब निर्देशन हुन्छ हामी त्यही अनुसार तयार छौँ, तयारी पनि गरिसकेका छौँ हामीले। तर अन्यल के बनाइदियो भने अब कुन पाठ्यक्रम सञ्चालन गर्ने पढाउने त्यही नै अन्यल जस्तो अवस्थामा छ।
यस्तो अवस्थामा विद्यार्थीको भविष्य के होला?
विद्यार्थीको भविष्य चाहिँ अब अन्यलग्रस्त अवस्थामै छ। अहिले अब जस्तै कोरोनाको कारणले, कोभिडको कारणले पनि धेरै नै अब विद्यार्थीहरूमा एउटा मनोवैज्ञानिक, म त भन्छु साइकोलोजिकल डिसअर्डर क्रिएट भएको छ होइन। अहिले हाम्रै घरका बच्चाहरू पनि तपाईँको अब स्कुल जान पाएनन्, पढ्न पाएनन्। वैकल्पिक शिक्षाको रूपमा अनलाइन क्लासहरू पनि हामीले नगरेको होइन, तर कतिपय अनलाइन क्लासहरू पनि व्यवहारिक भएन, प्र्याक्टिकल भएन।
भएन।
कतिपय प्र्याक्टिकल विषयहरूमा अनलाइन क्लासहरू इफेक्टिभ पनि हुन्न, वास्तवमै रियालिटी नै होइन भन्ने हो भन्ने। त्यसले गर्दाखेरि चाहिँ अब बच्चाहरूमा के भइदियो भन्दाखेरि पढ्नभन्दा पनि गेमतिर टाइम त पास गर्नु पर्यो। कोरोनाले बाहिर जान पनि मिलेन, सर्न सक्छ, अनि घरमै बस्ने, अनि
प्रविधिमा चाहिँ लिप्त भए, त्यसले गर्दाखेरि बच्चाहरूलाई नकारात्मक असर पर्यो।
हो असर गर्यो। प्रविधि पनि सही प्रविधिमा हुँदा हुन्थ्यो। अब यो फ्री फायर भन्ने गेम हुँदो रहेछ, पब्जी भन्ने गेम हुँदो रहेछ तपाईँको होइन। अनि चाहिँ सबै त खेलेर तपाईँको एउटा उनीहरूको लागि त मलाई लाग्छ अब त त्यो कति त एडिक्टेडै भइसक्यो बच्चाहरू कि।
हो,
अब ती बच्चाहरूको मनोविज्ञानलाई अब फ्रेस पहिला जस्तो अवस्थामा ल्याउनलाई हजुर
जस्तो यो अवस्थाले नि कोरोनाको कारणले गर्दाखेरि बच्चाहरू स्कुल आउन पाएनन्, प्रविधिसँग चाहिँ खेले, जसले गर्दाखेरि बच्चाहरू एडिक्सन भए।
हजुर एकदम एकदम गलत गलत हो एडिक्सन भयो।
अब त्यो नभइकन, प्रविधि नभइकन, मोबाइल हातमा नभइकन चाहिँ बच्चाहरू घरमा बस्न सक्ने अवस्थै नै छैन अहिले।
छैन छैन छैन। यो विषयमा चाहिँ एकदम एकदम यसले जस्तै अहिले अब मलाई लाग्छ नेपाल सरकारकै कमजोरी हो यो होइन।
यसले नकारात्मक असर गर्यो।
शिक्षा क्षेत्र एउटा संवेदनशील क्षेत्र भएर पनि यसमा क्लियर भिजन नदिनु, क्लियर ढाँचा नआउनु होइन।
किन वैशाखबाट पनि त कुनै न कुनै विकल्प गर्न सक्थ्यो नि, तर त्यो केही पनि आएन। यहाँ त हजुर
अहिलेको अवस्थामा विद्यार्थीलाई सहज रूपले पढाउन पहिला जस्तै कोरोना लाग्नुभन्दा अगाडि जस्तै पढाउन त्यो वातावरण बनाउन सकिन्छ विद्यालयमा?
हजुर हजुर अहिले गरिराखेका छौँ होइन। पहिला पूर्ण पहिला जस्तो त छैन, अहिले डिस्टेन्स मेन्टेन गर्नु पर्यो, मास्क अनिवार्य गर्नु पर्यो। त्यति मात्र नभएर तपाईँको हामीले ज्वरो छ कि छैन, रुगामार्गी लागेको छ कि छैन भनेर गेटमै चेक गर्नुपर्ने स्थिति छ। हेल्थ डेस्क पनि राख्नुपर्ने भएको छ। हात टाइम टाइममा धुनलाई चाहिँ तपाईँको धेरै खर्चालु बनाएको छ। अहिले स्वास्थ्य मापदण्डलाई पुरा गर्नका लागि चाहिँ अहिले हरेक निजी विद्यालयहरूले, कलेजहरूले, सबैले भनौँ न सबै क्षेत्रमा होइन यो छ, अलिकति खर्चालु नै छ, तर अहिले गरिराखेको छौँ, हामीले पढाइराखेका छौँ।
हामी अब कुराकानीको अन्त्य चरणमा आइसकेका छौँ। विशेष गरी यो औजार विशेष कुराकानीमा यहाँले महत्त्वपूर्ण समय अनि आफ्ना स्कुलका गतिविधिहरू, त्यसपछि अहिले कोरोनाको अवस्था र अब सरकारले के गर्नुपर्छ भन्ने विषयमा आफ्नो विचार राखिदिनु भयो। यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। आम दर्शक महानुभावहरूलाई तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा विशेष त अब औजार टिभीलाई केही विचारहरू राख्न दिनुभएकोमा सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण अभिभावकज्यूहरूलाई के भन्न चाहन्छु भने अब अहिले लाखौँ विद्यार्थीहरू शिक्षाबाट वञ्चित भएका छन्। त्यसले गर्दाखेरि अब विभिन्न वैकल्पिक विभिन्न माध्यमहरूबाट पनि बच्चाहरूलाई चाहिँ जुन एउटा स्कुल जान नपाएकाले गर्दाखेरि चाहिँ एडिक्सन भएका छन्, त्यसले गर्दाखेरि एउटा बच्चालाई सिकाइको विभिन्न माध्यमहरू छन्, ती माध्यमहरू चाहिँ अपनाएर बच्चालाई त्यो एडिक्सनबाट चाहिँ होइन टाढा राख्नुहोस्। र अब विशेष गरेर म त स्थानीय सरकार, नेपाल सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु भने यही अन्तर्वार्ताबाटै, औजार टिभीबाटै यो शिक्षा जस्तो संवेदनशील क्षेत्रमा चाहिँ चाँडै नै कक्षा 11 को पाठ्यक्रम कुन, अब नयाँ पुरानो कुन हो, यो क्लियर होस् अनुरोध गर्न चाहन्छु। र चाँडै नै अब यो स्कुल तपाईँको पिजी टु 10 सम्मको शैक्षिक सत्र कस्तो हुने हो यसलाई पनि क्लियर गरिदिनु पर्यो। 11-12 को शैक्षिक सत्र कस्तो हुने हो यसलाई पनि क्लियर गरिदिनु पर्यो। स्नातक लेभलको कस्तो हुनुपर्ने भयो र स्नातकोत्तर लेभलको पनि पाठ्यक्रम, यसको कोर्सहरू कस्तो हुने भयो र शैक्षिक सत्र कुन ढङ्गले चाहिँ लाने हो, यो कुरा पनि क्लियर भइदिए। अहिले कोभिडबाट होला विश्वव्यापी एउटा महामारीले सबै एउटा दुःखमा छौँ हामी, सबै समस्यामै छौँ र पनि जति समस्या भए पनि यसलाई रिकभर गर्ने एउटा चाहिँ ठाउँ एउटा हरेक निजी विद्यालयहरूले, कलेजहरूले चाहिँ व्यवस्थापन गर्थ्यो होइन। र हरेक लाखौँ विद्यार्थीहरू पनि शिक्षाबाट वञ्चित हुँदैनथे, लाखौँ कर्मचारीहरू, शिक्षकहरू पनि बेरोजगार हुँदैनथे, शैक्षिक संस्थाहरू पनि जीवित रहन सक्थ्यो होइन। त्यसले गर्दाखेरि यो स्पष्ट शैक्षिक सत्रको ढाँचा चाहिँ सम्बन्धित शिक्षासँग सम्बन्धित निकाय, सरकार, सम्बन्धित निकायहरूले चाँडै क्लियर गरिदिए राम्रो हुन्थ्यो भन्न चाहन्छु। नमस्ते।
हस्, यहाँले महत्त्वपूर्ण समय औजार टिभीको लागि दिनुभएको छ, धन्यवाद छ यहाँलाई।
हवस्, thank you.
उहाँ हुनुहुन्थ्यो शैक्षिक अभियन्ता धरानका डम्बर कुमार तुम्बापु। उहाँको परिचय युएन कलेज धरानको क्याम्पस प्रमुख, त्यसै गरी नवोदय प्लस टूको प्रिन्सिपल, त्यसै गरी युएन स्कुल धरान 10को डाइरेक्टर, फागुनन्द लाफोयङ बहुभाषिक पाठशालाका संस्थापक अध्यक्ष समेत हुनुहुन्थ्यो। उहाँसँग रहेर आज हामीले शैक्षिक कुराकानी गऱ्यौँ। म कार्यक्रम प्रस्तोता रणध्वज लुहारसहित औजार टिभीको लागि क्यामेराम्यान रुद्र घिमिरे पनि बिदा हुने अनुमति चाहन्छौँ। हवस् त, नमस्कार।